सबैको विगत राम्रो हुन्छ भन्ने छैन। हामी सबैजना गाउँबाटै आए जस्तो लाग्छ है मलाई दोहोरी गाउने।
हो, प्राय
र हाम्रो प्राय होइन, धेरै नै भनौँ होइन, धेरै नै गाउँबाटै आउनु भएको छ।
धेरै 90-95 नै हुनुहुन्छ।
अनि हाम्रो बुवा आमा सबैको किसानी नै हो कि गाउँमा होइन, एकदमै सम्पन्नशाली कोही छैनन्। अनि मान्छेले अब यो बाटो आएको त्यो बाटो, विगतलाई सम्झिनुपर्छ। म यस्तो थिएँ, आज यहाँ आएँ, केही कुरा त सम्झिनुपर्छ, तर धेरै कुरा सम्झिराख्नुपर्छ भन्ने छैन क्या। जुन विगत सम्झिँदा चाहिँ वर्तमान राम्रो होस् र भविष्य झन् राम्रो होस्, त्यो कुरा चाहिँ सम्झिन ठिक छ।
विगत त छ, त्यही भएर मलाई यस्तो हुन्छ कि त्यो कुराकानी गऱ्यो भने लम्बायो भने गरिसाध्य छैन होइन। दुःखको कहानी, मार्केटिङ गर्दाखेरि पत्रिका बेचेका हिँडेका कुराहरू, स्याम्पू बेचेको तपाईँको झोलामा स्याम्पू बोकेर ग्यासको लाइटरहरू बेच्दै हिँडेका कुराहरू, अनि त्यो पाइपमा बेर्ने हुन्छ नि तारहरू, त्यो तारहरू बेच्दै घर घरमा यस्तो आयो।
कुरा आउँदैछ।
अहिले जसरी त्यो हिँड्नुहुन्छ नि यहाँ के अरे त्यो बनाउने कुकर बनाउने के के बनाउने भन्दै म अनि त्यस्तै तरिकाले म ढोकामा लगभग 68 67 सालतिर त्यसरी हिँडेको मान्छे हो म। आफ्नो पढाइदेखि लिएर हरेक कुराहरू पैसाको लागि त्यहाँ गएर हिँडेको मान्छे, पैसा चाहिँदो रहेछ, आफै गर्नु पर्दो रहेछ, घरबाट मगाएर सम्भव रहन्छ पढ्नको लागि भनेर हिँडेको। त त्यही भएर म त विगत धेरै सम्झ्यो भने झन् गाह्रो हुन्छ। अनि त्यही भएर पनि दुःख दुःख गरेरै आएको, जहाँसम्म छु मेरो एक्लो प्रयासले छु।
हे सक्छु कि नै म तिमीलाई पाउन, म तिमीलाई पाउन, तर पनि छोडेन याद आउन, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकाएकै हो।
पहिला पनि दुई चार मैले के अरे पढिसकेपछि भर्ती हुन गइसकेर आइसकेपछि फेरि क्याम्पस पढ्नलाई अब फेरि भएन, अब पढाइसँगै एउटा केही काम गरौँ, यहीँ नेपालमै गरौँ भन्नेतर्फ लागेको। त्यो भएर नि हार खाएर फेरि ल विदेश जान्छु भनेर म हायत होटलमा 3 चोटिसम्म इन्टरभ्यू दिन गएको थिएँ कि दुबई पुलिसमा जान्छु भनेर।
यस्तो छ, मेरो आमाले गीत गाउनुहुन्थ्यो अरे पहिला, हुन्थ्यो अरे है। मैले त देख्न त पाएँ तर चिन्न पाइनँ नि त। अनि बुवाले पनि अलिअलि गाउनु हुँदो रहेछ। बुवाको आवाज मिठो छ, मैले सुन्छु कहिलेकाहीँ। अनि बुवा खुसी हुनुहुन्छ, किन भन्दाखेरि बुवाले जहिले पनि भन्ने गर्नुहुन्छ कि टिभीतिर अब युट्युबमा गीत आयो, टिभीतिर आयो भने चाहिँ किन तेरो एकदम थोरै आउँछ, अरूको चाहिँ धेरै धेरै आउँछ भन्नुहुन्छ क्या। धेरै टाइम आउँछ, तेरो चाहिँ थोरै टाइम आए जस्तो लाग्छ अरे क्या। अब आफ्नो सन्तानलाई देखिरहन हेरिरहन मन लाग्छ होला नि त। अब टाइम गएको नि यादै हुन्न होला कि, अब 30 मिनटको गीत नि 1-2 मिनटमा आए जस्तो लाग्छ होला। अनि
तर किनभने अब धेरै वर्ष भइसक्यो, अब चाहिँ खनेरै खान चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन, किनभने सक्दिनँ होला जस्तो फिल भइसक्छ कि धेरै वर्ष भइसक्यो नि त, हामी दुई पाइला हिँडेका छैनौँ, एक्सर्साइज छैन, हात खुट्टा सबै जाम भइसक्यो क्या हामीलाई, गाडीमा हिँड्ने बानी लागिसक्यो। त्यही भएर पनि अब अरू गर्न सक्ने काम चाहिँ सजिलो रूपमा हुन्छ नि, सजिलो रूपमा गर्न सक्ने, बरु पोछै लाउने किन नहोस्, भाँडै माझ्ने किन नहोस् होइन, कुक वेटर गर्ने किन नहोस्, गरेर भए पनि ज्यान त पाल्नुपर्छ भन्ने चाहिँ छ। तर हरेस चाहिँ खाइँदैन फेरि। हे जिन्दगीमा एक नाचको पल हुन मरेर नि समस्या हल हुन पानी तर यस्तै छ संसार नरौधार।
नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। ओके पर्दा टिभी यति बेला हेर्दै हुनुहुन्छ, म शशित आइसकेको छु र तपाईँले हाइलाइट्स हेरिसक्नु भएको छ। आज हामीसँग दुईजना विशेष अतिथि हुनुहुन्छ। पछिल्लो समयमा नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको दोहोरी च्याम्पियन यहाँहरूले पक्कै पनि हेर्नुहुन्छ र लोक तथा दोहोरी गायक बालचन्द्र बराल र लोक तथा दोहोरी गायिका सोभा कार्कीलाई तपाईँले दोहोरी च्याम्पियनमा देख्नुभएको छ। पक्कै पनि टप 12मा प्रवेश गरिसक्नु भएको र पछिल्लो समयमा अब चारवटा जोडीको प्रवेश भएको छ वाइल्ड कार्ड एन्ट्री मार्फत र टप 16 भइसकेको छ र यति बेला भोटिङ राउन्ड चलिरहेको छ र पक्कै पनि लोक तथा दोहोरी गायक बालचन्द्र बराल र लोक तथा दोहोरी गायिका सोभा कार्की आजको एपिसोडमा हामीसँग हुनुहुन्छ। उहाँहरूसँग दुःख सुख जिन्दगीका गीत सङ्गीतका कुरा, सङ्घर्षका कुरा समग्रमा उहाँहरूसँग रहेर आज हामी विशेष कुराकानी गर्छौँ। आउनुहोस् अब भन्ने लागौँ कुराकानीतर्फ। ओके, बालचन्द्र दाई, सोभा दिदी, हजुरहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद, धन्यवाद।
के छ हालखबर?
ठिक छ हजुरको?
ठिक छ,
एकदम ठिक छ, आरामै छु। हजुरलाई त?
एकदम हामी पनि ठिक छौँ। मुहारमा खुसी होइन, एकदम छुट्टै चमक छ। यो सायद दोहोरी च्याम्पियनले पनि हो कि?
हजुर, हुनसक्छ, हुनसक्छ।
च्याम्पियन अब हामी हुन त खासै दुःखी भएर त हुँदैनौँ कहिले पनि, अब हुने कुरा भइरहन्छ।
अब बन्ने कुरा अगाडि भइरहेको हुन्छ। हामी चाहिँ अब खास दुःख मानेर समस्याको समाधान हुन्न भन्ने तर मेरो सोचाइको मान्छे हो म चाहिँ, उहाँ पनि त्यस्तै लाग्छ मलाई, त्यही भएर होला सायद।
ओके, दोहोरी च्याम्पियनको कुरा मैले सुरुमै निकालेँ, तर यसलाई म एकैछिनपछि निकाल्छु। सुरुमा चाहिँ हजुरहरू दुईजनाको कुरा गर्छु होइन। अब लकडाउन खुकुलो पनि भयो, खुल्दै पनि छ, सामान्य पनि हुँदैछ। दिनचर्या पछिल्लो समयको अवस्था चाहिँ कस्तो छ दाइ अहिले?
अहिले त अब त्यही दोहोरी च्याम्पियन चलिरहेको भएर पनि अब कस्तो होला, कुन विषयवस्तु पर्ला होइन, टिम त योसँग भन्ने हामीलाई थाहा भइसक्यो होइन, सकेसम्म राम्रो प्रस्तुति दिन पाए हुन्थ्यो भन्ने भएको छ। त्यस पछाडि अब दर्शकले जसरी हामीलाई अब एकदम हाम्रोलाई तपाईँलाई के गर्नुपर्छ भन्ने धेरै दर्शकहरू हुनुहुन्छ, कति माया गर्नुहुन्छ भने एकदम यो मूल्याङ्कन गर्ने दिन पनि आइरहेछ क्या, अनि त्यही भएर पनि उत्साहित टाइपको भनौँ न। अब त्यो नगाउनसम्म, रिजल्ट नआउनुसम्म चाहिँ एकदमै त्यो आफ्नो एउटा भाग्य परीक्षण भन्छ नि, त्यस्तै टाइपको सोचिरहेको छु मैले चाहिँ। अब लकडाउनको कुरामा त त्यही हो, अब बोरिङ बोरिङ नै छ भनौँ न होइन, बाहिर निस्किसकिँदा पनि अब घरबाट गाली गर्नुहुन्छ धेरै बाहिर ननिस्किने नडुल्ने भनेर, तरकारी लिन बाहेक अरू खासै बाहिर निस्किँदैन, इम्पोर्टेन्ट काम नपरेसम्म टिकटक हेर्ने बस्ने।
पछिल्लो समयमा धेरै कलाकारहरू टिकटकमा पनि सक्रिय भएको देख्छौँ होइन, दाईको पनि त्यस्तै त्यस्तै छ है अहिले।
अब यस्तो छ क्या त्यो समय अनुसार, अब त्यसैमाथि पनि अब किनभने त्यो हाम्रै लागि आएको त हो नि, किनभने त्यो रमाइलो गर्नको लागि, इन्टरटेनमेन्टको लागि, आफ्नो प्रस्तुत कला देखाउनको लागि नै लागि आएको हो। त्यही भएर आएको कुरा चाहिँ किन उपयोग नगर्ने, गरौँ न भनेर।
यता शोभा दिदीलाई पनि हामीले त्यत्तिकै सक्रिय भएको देख्छौँ नि आजभोलि।
हजुर, म 10 दिनदेखि लागि परेको छु,
लाइभको भुचडी छ।
लागि परिरहेको छु एकदमै टिकटकमा। अब लाइभ आउने रमाइलो हुँदो रहेछ क्या।
कस्तो हुँदो रहेछ दिदी अनुभव?
पहिला पहिला खासै अनुभवै थिएन मलाई, थाहा पनि थिएन टिकटक यो बेकारको जस्तो लाग्थ्यो होइन, तर एकदम राम्रो कुरा पनि रहेछ टिकटक। धेरै राम्रो राम्रो मान्छेहरू, आफ्नो फ्यानहरू भेटिँदो रहेछ, अनि आफन्तहरू पनि भेटिने, एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो।
हजुर,
लाइभमा आइसकेपछि कस्तो कुरा हुन्छ, दर्शकहरूले तपाईँको फ्यानहरूले कस्तो कुरा सोध्नुहुन्छ?
तपाईँको बिग फ्यान हो म, फेरि पनि तपाईँको गीत कहिले आउँछ, अब लाइभ दोहोरी हेर्न मन छ, अब फलानु फलानुहरूसँग गाउनुहोस्, त्यस्तै त हुने कुरा नै त्यही हो, त्यही हुन्छ।
सो तपाईँहरू दोहोरी च्याम्पियनमा जोडीको रूपमा हुनुहुन्छ, साङ्गीतिक जोडी होइन, तर यता दाई र दिदी अब दुईजनाको चाहिँ नि अब यो वास्तविक जीवनमा एकअर्कालाई के भनेर सम्बोधन गर्नुहुन्छ, तपाईँहरूको चिनजान कसरी भयो, मलाई त्यो पनि जान्न मन लाग्यो।
हजुर,
सुरुबाटै जाउँ न, दाईलाई सोधेँ मैले।
चिनजान त धेरै वर्ष अगाडिबाट चिन्छु मैले उहाँलाई, लगभग 7-8 वर्ष अगाडि नैबाट पनि चिन्छु। उहाँ धेरै प्रतियोगिताबाट गाएर आउनु भएको होइन, एल्बमबाट भन्दा नि मैले उहाँलाई दोहोरी कम्पिटिसनबाटै चिनेको हो, किनभने मैले पनि गीत गाउँथेँ, उहाँसँग एकचोटि भेट पनि भएको छ त्यही कम्पिटिसनकै सिलसिलामा। गाउन चाहिँ सँगै पऱ्यो कि नै मलाई त थाहा छैन होइन, त त्यति बेला म पनि थिएँ त्यो गाउने क्रममा चाहिँ, त्यस पछाडि चिनेको। अब त्यस पछाडि त अब आफू त्यही इन्ट्रेस्टिङ भएको कारणले गर्दा हरेक प्रतियोगितामा आफूले नगाए पनि को फर्स्ट भयो कसले जित्यो भन्ने कुरा आइरहेको हुन्छ, साथीभाइलाई सोधिन्छ, त्यसरी चिन्यो। पछि काठमाडौँ आइसकेपछि अब उहाँ हामी दोहोरी साँझमा अब एउटा काम गर्ने भएको भएर नचिन्ने नदेख्ने भन्ने कुरा त नहुने कुरा भएन। पछिल्लो समयमा चाहिँ दोहोरी च्याम्पियनले गर्दा अब सँगै काम पनि गऱ्यौँ हामी, त्यस पछाडि दोहोरी च्याम्पियनमा आउने वातावरण पनि मिल्यो, अझै नजिक छौँ, एउटै घरमा पनि बस्थ्यौँ। अहिले हामी सकेसम्म अझै एउटै घरमा बसेपछि धेरै मिले भन्छन् कि भनेर छुट्टिया छौँ कि।
के भन्नुहुन्छ दाईलाई, सम्बोधन चाहिँ के हुन्छ तपाईँको, के भनेर बोलाउनुहुन्छ?
यस्तो छ, अब चिनजानको क्रमबाट जाउँ है। भैरवा गएको थिएँ म कति सालमा भन्दा 67 68 सालमा गएको थिएँ, 68 हो गएको थिएँ।
68 नै होला।
मेरो पहिलो पहिलो प्रतियोगिता थियो त्यति बेला। अनि ठ्याक्कै उहाँहरू पनि त्यहाँ आइसकेको रहेछ। अनि बालचन्द्रजी बेसरी गाउने रे भन्ने कुरा थियो कि, अनि पहिला चाहिँ बागलुङको भन्ने कुरा थाहा थियो नि त, अनि पछाडि बसाइसराई उता, अनि त्यति बेला कोसँग जानुभएको थियो मैले बिर्सेँ त्यो कुरा चाहिँ। त्यहाँबाट चिनजान थियो। अनि पछाडि म नि काठमाडौँ आएँ, उहाँ पनि काठमाडौँ आइसके पछाडि फेरि काम गर्दै जाने क्रममा दोहोरी साँझमा भेट भयो। र उहाँलाई मैले जहिले जिस्काउँछु के, प्यारा भन्छु, कहिले राजा भन्छु, कहिले के भन्छु, त्यो चलिरहन्छ, सर भन्छु, ठाउँ हेरेर भन्छु, ठाउँ अनुसार भन्छु।
सर भन्छु भन्नु न अझ।
अहिलेसम्म जे होस् यो एकअर्काको सम्बन्ध होइन, एउटा सुमधुर सम्बन्ध भनौँ न, साङ्गीतिक जोडीको सम्बन्ध चाहिँ कायमै छ।
सम्बन्धन जेले भए पनि साइनो चाहिँ पवित्र र निश्चल छ, त्यसरी बुझौँ।
भन्न खोजे त्यही हो। ओके, अब यस्तो पनि छ फेरि दाइले तपाईँले नि हुन त दुवैजना लाइभ दोहोरीमा नि सक्रिय हुनुहुन्छ, इन्द्रेणीमा पनि हामीले कति देखेका छौँ होइन।
एकदम।
विशेष गरी बालचन्द्र दाईको चाहिँ त्यो हाँसो नै त्यो हुन्छ नि, त्यो छुट्टै मजा भन्छन् क्या, दाइको हाँसो नै मिठो भन्छन्, कसरी तारिफ गर्नुहुन्छ?
यस्तो छ क्या, मान्छे नि एकदम गोरो आइसिन्छ नि त,
चिटिक्क परे होइन?
अनि मन पनि त्यस्तै सफा छ, अनि हाँसोको त कुरै नगरौँ। वास्तवमा उहाँसँग मेरो विचार मिल्छ क्या, धेरै कुराहरू मिल्छ। अनि हाँसोको त पछाडिको कुरा हो, मलाई बानी एकदम राम्रो लाग्छ।
दाइ हाँसोको कति तारिफ आउँछ
100मा 80%
मात्रै?
होइन सब। अब जति दर्शकको प्रशंसा भन्न खोजेँ मैले, अब मैले गाएको गीतहरूमा चाहिँ हरेकमा कोही कोही गीतहरू त सेन्टिमेन्ट गाउन मन लाग्छ नि त, त्यस्तो गीत गाए पनि यो हुँदै भएन भन्नुहुन्छ क्या, तपाईँ त हाँसेकै सुहाउँछ, तपाईँ हाँस्नै पर्छ। टिकटक लाइभमा बसिरहेको हुन्छु म, अब हेर्ने बेला वाचिङमा 150-200 जनाले हेरिराख्नु भएको हुन्छ, त थोरैमा नि 50-60% ले चाहिँ हाँसिदिनुहोस् न भन्नुहुन्छ। अब त्यति कहाँबाट हाँस्नु, प्रसङ्ग आउनु पऱ्यो नि त हाँस्नलाई होइन, त्यत्तिकै हाँस्ने कुरो त भएन। जति बेला त्यहाँ म जुन दिन बस्दा पनि दुई चारवटा कमेन्ट चाहिँ भएकै हुन्छ, प्लिज हाँसिदिनु न हजुरको म बिग फ्यान, एकचोटि मजाले हाँसिदिनुहोस् न भन्नुहुन्छ। मजाले हाँस्न प्रसङ्ग हुनु पऱ्यो, हँसाउने मान्छे हुनु पऱ्यो होइन, त्यत्तिकै हाँस्ने कुरो त भएन। तर कमेन्ट पनि जुनसुकै गीतमा पनि त्यो हो, मैले अब रमाएर राम्रो गीत रोमान्टिक टाइपको गीत गाएँ भने म हाँसेकै हुन्छु। अरूले सरल शब्द भन्दा पनि त्यो एउटा मैले बनाएर हाँसेको त होइन, म हाँसिदिन्छु अनि त्यसमा अझै रोमान्स राम्रो हुन्छ क्या त्यो, किनभने फुलबट्टा भरे जस्तै हुन्छ, किनभने तपाईँ के रहेछ त यस्तो भन्ने लाग्छ होइन। त्यही भएर पनि किन जिन्दगीमा किन पो रुनु परेको छ र होइन। अब माया गर्ने मान्छेले हाँसे नि गर्नुहुन्छ, रोए नि गर्नुहुन्छ होइन। तर सकेसम्म मलाई के लाग्छ, विगतमा सङ्घर्ष दुःख कसले गरेन, हामी गऱ्यौँ, हामी खाली खुट्टा हिँडेकै हो, हामीले दाउरा घाँस काटेकै हो, हाम्रा खुट्टामा राजुका काँडाहरू भिजेकै हुन् होइन। अब खाली खुट्टा हिँड्दाखेरि भोकै बसेका दिनहरू, दोहोरी साँझको सुरुवात कर्म वेटर गरेर साउली निकालेका कुराहरू त हाम्रा नि छन् व्यथा। तर चाहिँ त्यो विगतलाई अब हामी ठाउँमा आइसकेपछि किन पो फर्किनु परेको छ जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। आमा बाउले दुःख गरेनन् कि, दिदीबहिनीले दुःख पाएनन् कि, उहाँले कति दुःख गर्नुभयो, कति पाउनु पर्ने माया पाउनु भएन होइन, त्यो त आफूलाई थाहा छ। अब त सबैको माया पाइसकेपछि किन रुनु पर्यो होइन, सकियो त्यो कुराहरू। विगतलाई सम्झेर बल्झेर रुने होइन, जतिसक्दो हाँस्नुपर्छ होइन। त्यही भएर म त हाँस्नेतर्फै लाग्छु जहिले पनि।
हाँसे हाँसे।
एउटा उखानै छ नि, रोको के भन्छ, रोको सुन्ने त आमाले मात्रै हो अरे क्या, तर चाहिँ हाँस्ने दुनियाँसँग चाहिँ हाँसेर मन जित्नुपर्छ अरे क्या।
अब अलिक फरक कुरा आयो दाइको, विगतलाई किन सम्झिने भन्ने कुरा त्यो एक हिसाबले ठिक पनि छ, तर एउटा पब्लिक फिगर भएपछि दर्शकले पनि खोज्नु हुँदो रहेछ क्या, कुन ब्याकग्राउन्डबाट आएको कस्तो छ भन्ने कुरा।
खोज्नुहुन्छ।
र आज यति बेला हामीलाई हेर्ने दर्शकलाई बताउन मिल्छ भने थोरै विगतमा लग्न चाहेँ मैले, भनिहाल्नुभयो।
अब यता सोधौँ न पहिला, म अघि धेरै बोलिसकेँ कि है, फेरि बालचन्द्र मात्रै बोल्दो रहेछ, सोभालाई बोल्न दिएन भनेर गाली खान सक्छु कि होइन, गाली आउला।
होइन,
ओके दिदी, जस्तो विगतमा थोरै लान चाहे होइन, अब दिदीको घरदेखि नै जाउँ अनि सङ्घर्षको कथा पनि थोरै सुनाइदिउँ।
यस्तो लाग्छ क्या, हामी दोहोरी गाउने कलाकारहरू प्रायः चाहिँ सबैको विगत राम्रो हुन्छ भन्ने छैन। हामी सबैजना गाउँबाटै आए जस्तो लाग्छ है मलाई दोहोरी गाउने।
हो प्राय
र हाम्रो प्रायः होइन, धेरै नै भनौँ होइन, धेरै नै गाउँबाटै आउनु भएको छ।
धेरै 90-95 नै हुनुहुन्छ
अनि हाम्रो बुवा आमा सबैको किसानी नै हो कि गाउँमा होइन, एकदमै सम्पन्नशाली कोही छैनन्। अनि मान्छेले अब यो बाटो आएको त्यो बाटो, विगतलाई सम्झिनुपर्छ, म यस्तो थिएँ आज यहाँ आएँ, केही कुरा त सम्झिनुपर्छ, तर धेरै कुरा सम्झिराख्नुपर्छ भन्ने छैन क्या। जुन विगत सम्झिँदा चाहिँ वर्तमान राम्रो होस् र भविष्य झन् राम्रो होस्, त्यो कुरा चाहिँ सम्झिन ठिक छ। तर आँसु नै बगाएर मेरो वर्तमान के अरे भविष्य एकदम राम्रो होला आँसु बगाएर भन्ने छैन क्या, हाँसेर जित्नुपर्छ। म पनि त्यही सामान्य परिवारबाट आएको, अहिले पनि सामान्य नै हुनुहुन्छ, खाना लाउनलाई दुःख छैन। तर अरू त्यस्तो एकदमै अरूको जसरी जिन्दगी बिताम होइन हुन्छ नि, अलि एसआरएमको जिन्दगी बिताम भन्ने चाहिँ छैन।
भविष्य राम्रो बनाउने तर्खर भने क्या अब वर्तमानमा जति पनि कुरा तपाईँले अहिले हुन्छ नि अब चालु राखिरहनु भएको छ, त्यो कुरालाई लिएर चाहिँ अगाडि बढ्नुहुन्छ।
यस्तो हो, अहिले वर्तमानमा जे भइरहेछ त्यसलाई स्वीकार्ने र भविष्यलाई राम्रो बनाउने खोजीमा हो।
ओके, सटिक एन्सर आयो दाइको पनि जाओस् के
कडा। मैले त म पनि त्यही भन्ने हो होइन। म त यस्तो हो कि म त अब विगत सम्झेर रोएँ भने पनि होइन, अब यो फेरि अब सुहाउँदैन सुहाउँदैन होइन।
सुहाउँदैन।
म टिकटक बनाएर कहिलेकाहीँ आफूलाई सेन्टिमेन्टल गीतहरूमा रोएर आँसु हालिहाली रोएर बनाइरहेको हुन्छु होइन।
कमेडी देखिन्छ होला।
तर त्यो हुँदै भएन भन्नुहुन्छ होइन। त्यही भएर त्यो स्वभावले पनि दिँदो रहेछ क्या होइन। विगत त छ, त्यही भएर मलाई यस्तो हुन्छ कि त्यो कुराकानी गऱ्यो भने लम्बायो भने गरिसाध्य छैन होइन, दुःखको कहानी।
मार्केटिङ गर्दाखेरि पत्रिका बेचेका हिँडेका कुराहरू, स्याम्पू बेचेको तपाईँको झोलामा स्याम्पू बोकेर ग्यासको लाइटरहरू बेच्दै हिँडेका कुराहरू, अनि त्यो पाइपमा बेर्ने हुन्छ नि तारहरू, त्यो तारहरू बेच्दै घर घरमा यस्तो आयो।
बिचरा कुरा आउँदैछ।
अहिले जसरी त्यो हिँड्नुहुन्छ नि यहाँ के अरे त्यो बनाउने कुकर बनाउने के के बनाउने भन्दै म पनि त्यस्तै तरिकाले म ढोकामा लगभग 68 67 सालतिर त्यसरी हिँडेको मान्छे हो म। आफ्नो पढाइदेखि लिएर हरेक कुराहरू पैसाको लागि त्यहाँ गएर हिँडेको मान्छे, पैसा चाहिँदो रहेछ, आफै गर्नु पर्दो रहेछ, घरबाट मगाएर सम्भव रहन्छ पढ्नको लागि भनेर हिँडेको त। त्यही भएर म त विगत धेरै सम्झ्यो भने झन् गाह्रो हुन्छ। अनि त्यही भएर पनि दुःख दुःख गरेरै आएको, जहाँसम्म छु मेरो एक्लो प्रयासले छु होइन। त्यही भएर भगवान्ले साथ दिइराख्नु भएको छ। अब हामीलाई लोकसङ्गीत लोकदोहोरी गाउने मान्छेलाई दर्शकले अहिलेसम्म माया गर्नुभएको छ, त्यही पनि कैयौँ हुन सक्नुहुन्छ। अब मैले हाँसेको मन नपराउने पनि हुन सक्नुहुन्छ होइन, म नाचेको मैले गीत गाएको मेरो स्वरहरू मन नपराउने हुन सक्नुहुन्छ। सबैलाई मनपर्छ भन्ने पनि छैन होइन। तपाईँको अब चामलमा बिहा त भइहाल्छ होइन। त्यही भएर जेमा छु अब खुसी हुने कोसिसमा छु। एक थियौँ दुई भएको छौँ, दुईबाट तिन भएको छौँ, कसरी सम्हाल्ने होला, कसरी अगाडि बढ्ने होला होइन। अब त्यस्तो सोचाइ मात्रै छ। तर लकडाउनले गर्दा सबै डामाडोल पारिरहेछ होइन। टेन्सन त लाग्छ लाग्न त बेला बेलामा होइन।
त्यो पनि हाँसेर।
कोरोनाले बर्बाद बनायो भगवान्, के गर्ने होला भनेर नखाएर बसेर हुँदैन है। अब केही व्यवसाय तत्कालै सुरु गरौँ भन्नु पनि यस्तो अवस्थामा छ, कहाँबाट लिएर गर्नु, एक त पैसा छैन, जोगाइएन, त्यसैमा एल्बमै खर्च गर्दा गर्दै डुबाएको डुबाइ जहिले पनि। त्यसैमा चाहिँ अब तुरन्तै गर्नलाई पनि फेरि गरी ऋण खोजेर गरे पनि त चलाउन सकिने सम्भावना छैन नि त। कोरोना भनेर लकडाउन भनेर बेला बेलामा सोध्छु अब भविष्य के होला त, यो गीत सङ्गीत गाएर दर्शकको मायाले मात्रै त पुग्दैन होला, बाँच्नु नि पर्यो, परिवार भइसकेपछि बाबाआमालाई खुसी राख्नु पर्यो, अब छोराछोरी भइसके छोराछोरीलाई हुर्काउन बढाउन लेखाउन पर्यो, श्रीमतीको लागि पनि खुसी राख्नु पर्यो, आफू पनि बाँच्नु पर्यो भन्दाखेरि अब विकल्प अन्तिम मैले के सोचेको छु भने ठिक छ नेपालमा नि केही गरेर एकचोटि हेर्छु लकडाउन खोलिसकेपछि, त्यो भएर पनि बाँच्ने आधार प्रगति गर्न सकिएन भने विदेश त विकल्प छ। चिनेको धेरै साथ दिन्छु माया गर्छु भन्ने हुन्छ, सके अमेरिका जाम्ला, नसके युरोपतिर जाम्ला, नसके पनि दुबई कतारतिर जाम्ला, के भयो त नि होइन। हात पाखुराले साथ दिउँ, ज्यानले साथ दियोस्, दुःख गरेर खान चाहिँ सकिन्छ।
सकिन्छ।
अब हलै जोत्न चाहिँ फर्किन सकिन्न होला होइन। तर किनभने अब धेरै वर्ष भइसक्यो, अब चाहिँ खनेरै खान चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। किनभने सक्दिनँ होला जस्तो फिल भइसक्छ कि धेरै वर्ष भइसक्यो नि त, हामी दुई पाइला हिँडेका छैनौँ, एक्सर्साइज छैन, हातखुट्टा सबै जाम भइसक्यो क्या हामीलाई, गाडीमा हिँड्ने बानी लागिसक्यो। त्यही भएर पनि अब अरू गर्न सक्ने काम चाहिँ सजिलो रूपमा हुन्छ नि, सजिलो रूपमा गर्न सक्ने, बरु पोछै लाउने किन नहोस्, भाँडै माझ्ने किन नहोस् होइन, कुक वेटर गर्ने किन नहोस्, गरेर भए पनि ज्यान त पाल्नुपर्छ भन्ने चाहिँ छ। तर हरेस चाहिँ खाइँदैन फेरि।
भनेपछि यसरी बुझ्दा हुन्छ दाइ, भविष्यमा बालचन्द्र बराल कुनै देशमा गएर बसेको पनि देख्ने सम्भावना चाहिँ छ।
केही विकल्प भएन भने यहीँ बाँच्ने, नेपालमै बस्छु, बाँच्ने आधार पनि त्यही त भने, परिवार त पाल्न त पर्यो होइन। विकल्प त अब गाउँका पनि बारीहरू बाँझा भइसके होइन, अब गएर खन्न त सम्भव छैन, किनभने रुख उम्रिसके, हरेक कुराको फेरि नयाँ सुरुवात गर्नुपर्छ। कि गरिरहेको भएपछि रोप्न सजिलो हुन्थ्यो, अब गएर म गाउँमा खन्छु भने त गाह्रो छ नि त। त्यही भएर विदेशतिर ल भिसा लगाइदिनु पर्यो हजुर भन्ने जाने, पहिला पनि जानै खोज्या हो। पहिला पनि दुई चार मैले के अरे पढिसकेपछि भर्ती हुन गइसकेर आइसकेपछि फेरि क्याम्पस पढ्नलाई अब फेरि भएन, अब पढाइसँगै एउटा केही काम गरौँ यहीँ नेपालमै गरौँ भन्नेतर्फ लागेको, त्यो भएर नि हार खाएर फेरि ल विदेश जान्छु भनेर म हायत होटलमा 3 चोटिसम्म इन्टरभ्यू दिन गएको थिएँ कि दुबई पुलिसमा जान्छु भनेर। अनि त्यति बेला प्रायः त्यो पहिल्यै एक्स आर्मीलाई लिँदो रहेछ क्या बढी मात्रामा, परेन क्या फेरि। अनि परेन, त्यसपछि परिसकेपछि अब अरू भिसा लगाउने भन्ने प्रोसेस थियो। अनि कहाँबाट अब यस्तै अब गीत त गाइराखिन्थ्यो, कार्यक्रममा जाने बेलामा राधिकाजीसँग भेट भयो, अब गीतले राम्रै भइसकेपछि चाहिँ केही हुन्छ कि भन्ने आशले यहाँसम्म टिकेर बसियो, नत्र भने चाहिँ अहिले गइसकिन्थ्यो।
भनेपछि अलिकति आर्मी पुलिसतिर पनि दाइको चाहिँ
थियो चाहना। म धेरै बोलेँ क्या है, अब उता सुन्नु न।
होइन, म मजा लागिरहेको छ
ओके, कुरा सुन्दा रमाइलो भइरहेछ। दुवैजना विवाहित हुनुहुन्छ होइन, सिङ्गल त हुनुहुन्न?
होइन म त सिङ्गल हो अहिले त, एक्लै छु के घरमा।
सस्पेन्समाथि सस्पेन्स दाइ।
यस्तो।
होइन अहिले सिङ्गल छु नि त,
दाइ पत्रकार हुनुपर्ने मान्छे है दिदी।
अनि कहाँ
म पहिला पत्रकारै हो नि त।
पत्रकार हुनुपर्ने मान्छे होइन, कलाकार क्षेत्रमा आए पनि पत्रकारले जस्तै काम गरिरहनु भएको छ।
अनि बोल्नै पर्यो होइन। ओके, वैवाहिक जीवन चाहिँ कस्तो जाँदैछ दिदी? छोरा पनि 1-2 वर्षको भइसकेको छ, चकचके रहेछ धेरै,
बेसरी चकचके छ। मेरो वैवाहिक जीवन राम्रै छ, राम्रो छ।
राम्रो चलिरहेछ।
हजुर।
अनि भिनाजुको पनि थोरै केही बताइदिनु पर्यो।
भिनाजु अहिले नेपाल आर्मीमा हुनुहुन्छ, भक्तपुरमा हुनुहुन्छ।
धेरै भयो, 3-4 महिना भयो घर आउनु पाउनु भएको छैन, भेटघाट छैन।
भेटघाट छैन है।
कतिको न्यास्रो छ?
न्यास्रो त लगाइहाल्छ नि आफ्नो मान्छेलाई। अब फेरि त्यहाँमाथि नि बच्चा भइसके पछाडि बच्चाले चाहिँ बाबा खोज्छ के, छोरा मान्छेले चाहिँ अलिक के अरे बाबा नै खोज्दो रहेछ। न्यास्रो लागिरहेछ, अब आउने बेला भएको छ।
दाईको चाहिँ कस्तो चल्दैछ त? एक्लै छु भन्नुभयो,
म त होइन, अहिले त सिङ्गलै छु लगभग लगभग। म दोहोरी च्याम्पियनले गर्दा घरमा आनन्द बसिरहेको थिएँ, 3-4 महिनै बसेँ लकडाउनमा। काठमाडौँ आइसकेपछि चाहिँ तर एक्लै यस्तो हुन्छ कि अरू कुरा सबै त्यस्तो खासै बोर त्यो टिकटक लाइभमा यान त्यान बस्दाखेरि चाहिँ टाइम गएको थाहा हुँदो रहेछ। जब बिहान र साँझ खाना पकाउने र खाने बेलामा हुन्छ नि, त्यति बेलामा चाहिँ ओहो यति बेला चाहिँ खाना पाक्थ्यो होला, खाना आउनुहोस् भन्थ्यो होला होइन। तर को नभए नभए यस्तो रित्तो महसुस शून्य महसुस हुँदो रहेछ क्या दिउँसो।
यस्तो स्वार्थी बन्न मिल्छ?
होइन
जति बेला पनि त महसुस हुन पर्यो नि त कमी।
होइन, यस्तो छ महसुस भन्ने कुरा तपाईँ व्यस्त हुने बेलामा तपाईँले सम्झिने टाइम हुँदैन नि त। किनभने तपाईँ हामी दोहोरी च्याम्पियनमा दिनभरि गएर बस्न परिरहेको हुन्छ, त्यति बेला त्यहीको मात्रै ध्यान भइरहेको हुन्छ नि त। अब गुँड बस्ने बेलामा चराले जब त्यो बास खोज्छ नि त्यति बेला
यस्तो त खाना पकाउने बेलामा मात्रै याद आउँछ अरे।
स्वार्थी त्यो यथार्थ कुरा बोले हो क्या, मैले चाहिँ यथार्थ बोले हो। तपाईँलाई चाहिँ जसरी तपाईँ छोरासँग खेल्ने बेलामा छोराले बिरामी दुःख दियो भने तपाईँलाई बाउको याद आउँदैन नि त।
मलाई त यस्तो छ, मैले नढाँटी भन्नुपर्दा हामी बिहे गरेको 12 वर्ष लाग्यो, अहिलेसम्म दिन गर्ने भने 300 दिन सँगै बसेको छैन मलाई क्या। त्यही भएर के भन्ने त अनुभवै गर्न पाएको छैन क्या, को भयो को भएन होइन। बरु कहिलेकाहीँ अलि धेरै एक्लै बस्ने भएर होला नि, धेरै मान्छेहरूसँग बस्दा नि कस्तो कस्तो हुँदो रहेछ क्या, एक्लै त एकल काठे भइसकेँ क्या म त एकदमै।
झगडा पर्ने डिस्कस अब घर परिवारमा त हुन्छ नि, त्यसको पनि अनुभव लिन पाउनु भएको छैन होला।
होइन, झगडा त कहिलेकाहीँ फोनबाट हुन्छ हाम्रो झगडा,
प्रत्यक्ष भयो नभए भएन।
प्रत्यक्ष चाहिँ एक दुईचोटि भयो होला। त्यही पनि फेरि सरको त्यति बोल्ने बानी छैन, बोल्ने म हो, अनि झगडा पर्न लाग्यो भने हिँडिहाल्नुहुन्छ नै। त्यति ठुल्ठुलो झगडा चाहिँ परेको छैन, हल्का सानोतिनो भइहाल्छ, श्रीमान श्रीमतीमा भइहाल्छ।
त्यो त यस्तो आगो नठोइसम्म बोल्दैन नि त, हुन
दाईको चाहिँ कतिको हुन्छ दाई? अलिकति तपाईँ कस्तो स्वभावको हुनुहुन्छ?
म त खासै रिसाउँदैन। म रिसाउने भनेको मलाई रिस उठ्यो भने म झगडा गर्दिनँ, फोन नउठाइदिएपछि भइगयो क्या।
ए साइलेन्ट खालको।
फोन नउठाइदिनु नबोलेपछि अटोमेटिक मजा त्यति भएपछि बुढो रिसा भन्ने हुन्छ होइन। अनि सक्यो।
अनि रिस मरेपछि फेरि
त्यो झगडा गरेपछि झन् ठुलो रूप लिन्छ नि त। अनि रिस मरेर रिस मरेपछि उता फोन आइराखेपछि अनि त्यस पछाडि बोलेपछि साम्य भइहाल्यो, केही गर्नै पर्दैन होइन, उपाय हो क्या त्यो चाहिँ। त्यही भएर त्यो झगडा गरेर मात्रै समस्या समाधान झन् त्यस्तो हुन्छ कि।
उहाँ फेरि अलि झगडालु स्वभावको हुनुहुन्न के, कसैले अब त्यो हुन्छ नि केही नराम्रो भने पनि नबोल्ने बानी छ के, बरु नबोलेर हिँडिदिने के, त्योसँग डिस्कस नगर्ने, बरु नबोलिदिने। मैले धेरैचोटि देखिरहेको छु त्यस्तो कुरा, झगडालु स्वभाव छैन,
हो, मलाई त्यस्तो हो। मलाई के लाग्छ भने नबुझ्नेले बुझेन भनेर म त बुझ्ने छु त, मैले चाहिँ नबुझ्ने जस्तै मान्छे जस्तै किन बन्ने होइन। एउटा उखान छ नि, गुला चलाई मुखभरि छिटा भन्ने त पुरानो बुढापाकाले भन्दै आउनु भएको होइन। त्यो जुन व्यक्तिले मलाई नराम्रो सोच्ने मान्छेले नराम्रो सोच्यो भनेर नराम्रो सोच्ने मान्छेलाई म झन् नराम्रो हुनु भएन क्या। म राम्रो भइदिएँ भने त ऊ अटोमेटिक साइड लाग्छ, सकेको हो। त्यो हिँड्ने बाटो नजाने, त्योसँग छाया नपर्ने, सम्पर्कमा नहुने, अटोमेटिक भइहाल्छ। राम्रो मान्छेसँग राम्रो व्यवहार गर्ने, नराम्रोसँग नराम्रो त कुटापिट मारामार गरेर समस्या समाधान हुन्छ भन्ने चाहिँ लाग्दैन है। अब हान्ने आइसकेपछि मार्ने आएपछि त्यो प्रतिक्रिया गर्नु आफ्नो ठाउँमा छ, तर चाहिँ भन्नेले कुरा काट्यो, ओहो सानो यस्तो बालचन्द्र उस्तो भनेर म त्यो कुराले चाहिँ पछाडि लाग्दै लाग्दिनँ। म काट तँलाई सन्तुष्टि मिल्छ भने मेरो झन् अझै प्रगति हुँदै जान्छ, तैँले कुरा काट्दै जान भन्छु कि मलाई त्यो एउटा अगाडि बढ्ने बाटो हो जस्तो लाग्छ होइन। त्यही भएर मैले दोहोरीमा काम गर्ने बेलामा त्यो टाइममा अफर आएन भने, रोजै आएन भने कति गाली गर्छन् कि होइन, त्यो मुख छोडेर छाडा बोल्छन्।
गाली गर्छन्। हो।
ठिक छ त, उसले ड्रिङ्क गरेको छ, त्यो नसाको तालमा बोले मान्छे हो, म त फ्रेस छु त, म नखाने मान्छेले त्योसँग झगडा गरेँ भने त भोलि पुलिस केस होला, फेरि पुलिस चौकी धाउन पर्ला, एउटा रगतै बग्ला, टाँका लाउन पर्ला, हरेक टेन्सन भन्दा भयो त कराउनुसम्म करा थाक्छ जान्छ, जानै त पऱ्यो होइन। त्यही भएर चाहिँ आनन्द भइदिने म वास्तै नगर्ने, आफ्नो आफ्नै बाटो गए काम गरेर अनि ऊ त कराउँदै राख्छ, थाक्दै राख्छ, सक्यो क्या।
कस्तो राम्रो सोच है। ओके, अब कुरा हुन्छ एकैछिनमा, अझ रमाइलो कुरा हुन्छ, गीत सुनौँ न यति बेला। अब दाईले पहिला गाइदिनुहोस् है ल।
हे जिन्दगीमा एक नासको पल हुन मरेर नि समस्या हल हुन पानी तर यस्तै छ संसार नरौधार, यस्तै छ संसार नरौधार, यस्तै छ संसार नरौधार। यो चाहिँ मेरो नयाँ गीत भर्खरै मात्रै बजारमा आएको, टिकटकमा युट्युबमा नि धेरै माया गरिदिनु भएको छ। मेरो आफ्नै च्यानलबाट आइरहेको छ, बालचन्द्र बराल न्युजसँग पानी तर भनेर हेर्न नि सक्नुहुन्छ, हेरिदिनु होला।
आजभोलि दाइ अब कलाकारहरूको पनि युट्युब च्यानल प्रायःले खोल्नु भएको छ होइन, युट्युबमा चाहिँ कतिको सक्रिय छ? लोकदोहोरी लाइभ दोहोरी नै हाल्ने चलन भएको छ नि त अहिले।
सुरुवातमा म त्यति धेरै सक्रिय चाहिँ छैन होइन, किनभने आफ्नो स्टुडियो छैन अनि लाइभ दोहोरी खिच्नको लागि पनि अब पहिला पहिला चाहिँ त्यो साथीहरूकोमा एक दिन गर्छु है भनेर गर्ने हो क्यारे। अब अहिले चाहिँ के भयो भने बिचमा पनि एकचोटि गरेको नि भन्ने जस्तो भएन होइन, राम्रो भएन। अनि भ्युजको फेरि लगानी उठाउनै गाह्रो क्या। दिनमा लाइभ दोहोरी खिच्दा पनि टन्नै खर्च हुन्छ, क्यामेरा एडिट खाना खर्च, कलाकारहरूलाई यसो गाडी ट्याक्सी भाडा दायाँ बायाँ साथीभाइलाई गर्दा पनि राम्रै खर्च हुने। अनि त्यही भएको भएर पनि गर्न नि गाह्रो। अनि सोचे जस्तो भ्युज नगइदिइसकेपछि जाँगर मर्याएको थियो। अनि एल्बम हालिसके चाहिँ अब अहिले 1 मिलियनले हेरिसक्नु भएको छ 2 महिनामा, अनि राम्रै गएको थियो। त्यस पछाडि अब गर्न फेरि अब तुरुन्तै एल्बम गर्न सक्ने स्थिति छैन होइन, बरु लाइभ दोहोरी नै गर्नु पर्ला भनेर भनेको। अलि राम्रो स्टुडियोमा गरौँ भनेको प्याकको प्याक छ, पालै पाइएको छैन। तिजका दिदीबहिनीहरूले एकदम सुटिङ गर्नुभएको दिन रातै, त्यही भएर नि पाल नपाएको। अनि अब अलिकति कम भएपछि अब 1-2 हप्तामा चाहिँ आफ्नो च्यानलबाट चाहिँ हाम्रो शोभाजी राम्रो राम्रा गायिकाहरू बोलाएर यसो गर्नु पर्ला भन्ने सोच छ।
ए सक्छु कि नै म तिमीलाई पाउन, म तिमीलाई पाउन, तर पनि छोडेन याद आउन माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकाएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकाएकै हो।
एकै एकै हो
तिमीलाई धोका दिनु र म मर्नु एकाएकै हो।
म मर्नु, एकै एकै हो। ल कडायो।
धन्यवाद।
ओके, यो जस्तो दोहोरी गीत सङ्गीतमा लागिरहँदाखेरि अब हरेक व्यक्ति भनौँ दोहोरी सङ्गीतमा मात्र होइन, हरेक मानवको चाहिँ परिवार एउटा ठुलो सपोर्ट हो नि त होइन। आमा बुबा दाजुभाइ जो जति हुनुहुन्छ परिवार बिना अगाडि बढ्न पनि गाह्रो हुन्छ। अब आमा बुबालाई कतिको खुसी दिइरहन सकेको छु जस्तो लाग्छ यहाँहरूलाई, वा भनौँ सपना कतिको पुरा हुँदैछ? आमा बुबा हुन्छ नि ठिक छ मेरो छोराछोरीले पनि गरिरहेछन् गर्दैछन् भन्ने हुन्छ नि त आफ्नो आमा बुबाको एउटा सपना, त्यो चाहिँ कतिको लेभलमा पुग्दैछु जस्तो लाग्छ दिदी?
यस्तो छ, मेरो आमाले गीत गाउनुहुन्थ्यो अरे पहिला, हुन्थ्यो अरे है। मैले त देख्न त पाएँ तर चिन्न पाइनँ नि त। अनि बुवाले पनि अलिअलि गाउनुहुँदो रहेछ। बुवाको आवाज मिठो छ, मैले सुन्छु कहिलेकाहीँ लुकेर गाउँदा सुन्थेँ। अनि ममा त त्यो गुण आएकै छैन क्या, स्वर राम्रो छैन मेरो, त्यही शब्द अलिअलि शब्द गाउँछु। आफ्नो जे हो त्यो त भन्नु पऱ्यो नि त होइन, मेरो उत्कृष्ट स्वर छ, यो छ त्यो छ, मुलायम स्वर छ भनेर त भएन। अनि बुवा खुसी हुनुहुन्छ, किन भन्दाखेरि बुवाले जहिले पनि भन्ने गर्नुहुन्छ कि टिभीतिर अब युट्युबमा गीत आयो, टिभीतिर आयो भने चाहिँ किन तेरो एकदम थोरै आउँछ, अरूको चाहिँ धेरै धेरै आउँछ भन्नुहुन्छ क्या। धेरै टाइम आउँछ, तेरो चाहिँ थोरै टाइम आए जस्तो लाग्छ अरे क्या। अब आफ्नो सन्तानलाई देखिरहन हेरिरहन मन लाग्छ होला नि त। अब टाइम गएको नि यादै हुन्न होला कि, अब 30 मिनटको गीत नि 1-2 मिनटमा आए जस्तो लाग्छ होला। अनि बुवा खुसी हुनुहुन्छ, एकदमै खुसी हुनुहुन्छ। पहिला चाहिँ बुवा मेरो अभिभावक होइन, अहिले चाहिँ हरेक कुराहरू बुवाले फेरि मलाई सोध्ने गर्नुहुन्छ क्या, यो गरौँ त्यो गरौँ कि नगरौँ, यस्तो काम गरौँ कि नगरौँ, अब सपोज घरै बनाऊँ कि नबनाऊँ होइन, कहाँनिर बनाऊँ, सबै सोध्ने गर्नुहुन्छ। सायद बुवा खुसी नै भएर होला म प्रति होइन, पक्कै त्यही होला, खुसी नै हुनुहुन्छ।
दाइको के छ दाइ?
अब यस्तो हुन्छ, आफ्नो सन्तानले गरेको कामहरू त कसलाई मन पर्दैन र सकेसम्म त्यही हो। बाबाआमालाई कोही बाबाआमालाई चाहिँ अलिकति आर्थिकमा बढी हुन्छ, आर्थिक बढी छोराछोरीले कमाइदिए हुन्थ्यो, ला सकेसम्म त सपना इन्डियन आर्मी ब्रिटिस आर्मी भइदिए हुन्थ्यो होइन, अनि त्यसपछि जिन्दगी सहज हुन्थ्यो। हाम्रो लागि सोच्नु भयो हो, आफ्नो लागि भन्दा पनि होइन। छोराछोरी बुहारीहरूले राम्रो हुन्थ्यो होला, कमाइ दुःख भए पनि पछि बसेर खान पाउँथे, पेन्सन हुन्थ्यो भन्ने। हामी फेरि कस्तो पेसामा लागियो भने न त जिन्दगी नै सुरक्षित भएन क्या तपाईँको। अब न त हाम्रो पेन्सन छ, न त हामी बिरामी भइयो भने पनि सरकारले नै उपचार गरिदिन्छ होइन। पेसा त रोज्यौँ तर दर्शकको क्षणिक माया पाउने मात्रै भयो क्या तपाईँको। एउटा कुनै अप्ठ्यारो समस्या पऱ्यो भने हामी घरबाटै उपचार गर्न सक्दैनौँ होइन, दर्शकसँगै गुहार्न पर्ने। कमसेकम एउटा सरकारी जागिर खाइदिएको भए ब्रिटिस आर्मी नेपाल आर्मीमा कुनैमा पनि त्यो पेसामा लगाइदिएको भए चाहिँ, किनभने कमसेकम सरकारले त फ्रीमा उपचार गरिदिन्थ्यो।
तर चाहिँ त्यति पनि छैन क्या हाम्रो, न त सञ्चय कोष छ, न त बिरामी भएपछि एउटा इन्सुरेन्स छ कलाकारको भनेर होइन, केही छैन नि त। अनि त्यही भएर नि त्यो कुरामा चाहिँ दुःख लाग्छ होइन, दुःख मान्नुहुन्छ। अब पछि तिमीहरूको लागि घाँटी बस्यो भने, घाँटी दुख्यो, तिमीहरूले गाउन सकेनौ भने चाहिँ के गरेर खाने होइन। अहिले त ठिकै छ, हौसम्म त हाई हाई छ, माया पाए ठिकै छ भन्ने हुन्छ। तर चाहिँ अब बरु अब भाइ बरु विदेशतिर, अब भाइ पनि सानै छ, विदेशतिर गयो भने राम्रो होला, तैँले सधैँभरि गीत गाएर खान पुग्छ त भन्नुहुन्छ अझै पनि होइन। त्यही भएर दुःख लाग्छ क्या बेला बेलामा चाहिँ, कस्तो पेसा अँगालिजु क्या हो जस्तो लाग्छ आफूलाई होइन। यत्रो लकडाउन भयो, हाम्रो आम्दानी जिरो भयो नि त तपाईँको। अब न त युट्युबमा गीत हाल्न पायौँ, अनि न त तपाईँको कुनै संस्थाबाट, न सञ्चय कोष कुनैबाट इन्सुरेन्स केहीबाट निकालेर खाउँला भन्नु होइन, भाडा लिएर कहाँबाट तिर्नु, अनि खाना घर बाबाआमालाई पनि चाहियो भने आफूले कहाँबाट लिएर दिनु। 2 वर्षसम्म 1 रुपियाँ आम्दानी गर्न नसके त गाह्रो हुन्छ नि त खाना, तरकारी पनि के खाने भन्ने हुन्छ। पहिला पहिला हामीलाई 100-1000 रुपियाँको खाजा खाँदाखेरि कस्तो केही जस्तो पनि लाग्ने थिएन होइन, तर आजभोलि 100 रुपियाँ मलाई 1000 जस्तो लाग्छ क्या, एकदम इम्पोर्टेन्ट लाग्छ होइन। किनभने त्यो 100 रुपियाँ म मास्दाखेरि एकदम मनखत मानी मानी मनखत मासिरहेको हुन्छ क्या होइन। त्यही भएर पनि यो समयले चिनाउँदो रहेछ क्या यस्ता चिजहरू चाहिँ, त्यति बेला दुःख लाग्छ होइन। भने तपाईँको अब उहाँको श्रीमान अथवा कोही सरकारी जागिरले त कमसेकम लकडाउन कोरोनाले कामै गर्न नपाइने जागिर तलब त हालिदियो नि त महिनामा होइन, भत्ता भने जस्तो नआयो होला, तर आउनुपर्ने चाहिँ आयो क्या। खानालाई त चाहिँ दुःख भएन होइन,
फिक्स
खानलाई दुःख छैन।
होइन भाडा दुःख भयो, तिर्न गाह्रो भएन।
जागिर त भयो नि।
तर चाहिँ मै आफै अब म दुईवटा रुम लिँदा नि काठमाडौँमा 10-12 हजार भाडा छ होइन, त्यो म 3 महिना घरमा गएर बसेँ, लगभग 30-32 हजार भाडा जम्मा भएर बस्यो होइन। उहाँ घरमा बसेँ, मेरो आम्दानी त केही छैन, टिकटकमा नाचेर पैसा चाहिँ आउँदैन, मन बनाउन पो नाचियो होइन, तर चाहिँ तिर्न त घरबेटीले खोज्छ नि भाडा त। अनि आउन बित्तिकै बाबुलाई देख्नै पाइएको थिएन, आएको नि थाहा नै गएको नि थाहा नै भन्न आउनु भएको थियो। अनि त्यस पछाडि ठिक छ बुवा छुट दिन मिल्छ मिल्छ भने नि होइन, 1-2 महिनाको छुट दिनु, घर घर बसियो क्यारे भने त्यो सोचौँला भन्नुभयो होइन। भने चाहिँ साथीभाइसँग मागेर भने भाडा त तिर्नु पऱ्यो, तिरेँ, पछि कमाउँला भन्ने आशले पछि अब खुलिसकेपछि गरौँला, अब त्यहीँ दोहोरीमै गएर ड्युटी गरौँला नियमित रूपमा, अरू बाहिर फटफट कार्यक्रम पऱ्यो भने चाहिँ अरूलाई तिरौँला। अहिले त बिचरा घरबेटीलाई मसँग पैसा छैन भन्न त मिलेन, अहिले निस्केर जा भन्छन् नि त होइन। जब मान्छेले राम्रो भरले देखेपछि टाइममा भाडा दियो भने सबै देख्यो भने पो बाबु बाबु भन्ने हो के अरे होइन भने त पानी कमसम्म धेरै भयो फालिस भन्छन्, त्यसपछि फोहोर गरिस् भन्छन्, निकाल्ने उपाय के। अनि त्यही भएर पनि त्यो कुरामा चाहिँ दुःख लाग्छ। अरू कुरामा त अब तपाईँको छोराकी टिभीमा हेर्न पाउँदा सबैले तपाईँ बालचन्द्रको आमा हो, बालचन्द्रको बुवा हो भन्दाखेरि त खुसी भइहाल्नुहुन्छ नै। मलाई चाहिँ के मैले बारम्बार सम्झाउँछु, पैसा भन्ने कुरा चाहिँ यदि हामी ठुलो रोग नलागोस् मलाई होइन, अब भगवान्को कानुनसम्म भगवान्ले चाहिँ कुनै रोग बेडमा छटपटाएर कसैलाई चाहिँ प्लिज उपचारको लागि भनेर सहयोग माग्न नपरोस् होइन भने चाहिँ यत्तिकै जे छ नि त्यो कुरामा चाहिँ म सन्तुष्टि छु, बाबाआमा पनि सन्तुष्टि हुनुहुन्छ। त्यो ठुलो रोग लाग्यो भने चाहिँ के गरौँला, बाँच्ने आश त पक्कै हुन्छ होला, सिधै विष खान त सकिन्न होला नि त होइन, कि मर्ने सुई लगाइदियो भने डक्टरले लगाइदिन्न होला, आफ्नो ज्यानको झनै माया लाग्छ अरे कि त्यस्तो अवस्थामा पुग्दाखेरि। त्यो चाहिँ नपरोस् भनेर कल्पना गर्छु। अरू चाहिँ ठिकै छ, अब अहिले नभए पनि पछि होला भन्ने हुन्छ नि, त्यो भोलि बादले चाहिँ बाँचिरहेको छौँ क्या अहिलेसम्म, भोलि हुन्छ कि भोलि हुन्छ कि भनेर। ठिकै छ अरू त।
पक्कै पनि हात खुट्टा भएपछि उमेर छन्जेल पैसा भने कमाउँला, मरिलानु के छ र होइन, पैसा लिएर जाने होइन, त्यसै आएको त्यसै जाने हो हामी। अब जाँदा जाँदै फेरि कति गीत गाउनु लाग्यो भने जस्तो नि हुन्छ, बिदा भइहाल्छौँ होइन। तर बालचन्द्र दाईले झोरले है एक टुक्का गाएर चाहिँ एन्डिङ गरौँ ल।
बिदा हुनु पऱ्यो होइन त। ओके। हे ए गीत गाउँदा हजुरले लाए पनि खोट, हे गीत गाउँदा हजुरले लाए पनि खोट, ए अझै अघि देख्नको लागि गर्नुपर्छ भोट, गर्नुपर्छ भोट। हे अझै हामी गीत गाउँदै जान्छौँ, हजुरलाई आफ्नै मान्छे ठान्छौँ, नमस्ते छ्याजलो झोरले है। तिमी आऊ धनगढीबाट, म आउँछु पोखराबाट, भेटौँला काठमाडौँले है। अझै नि गीत गाउँदै जान्छौँ, हजुरलाई मनकै मान्छे ठान्छौँ, नमस्ते छ्याजलो झोरले है। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला काठमाडौँले है, भेटौँला भोट गर्न ओर्ले है। Thank you so much.
हस्, गीत पनि गाइदिनु भयो, फेरि पनि भन्छौँ हामी भोट धेरै पाउनुहोला यही आशा गर्छौँ होइन, आगामी चरणमा देख्न पाऊँ अझ, अनि फेरि फेरि अन्तर्वार्ता लिइरहन पाऊँ। अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ?
आज यो हामीलाई एकदम सपोर्ट गरेर होइन, एकदम तपाईँले माया गरेर आइदिनु भएको छ, हाम्रै लागि आउनु भएको हो यसपालि चाहिँ होइन। विशेष गरेर हाम्रो ओके पर्दा टिभीको टिम हजुर लगायत हाम्रो क्यामराम्यानमा रहनुहुने सबैलाई दुवैजनालाई दुःख गरेर आइदिनु भयो होइन। फेरि यस्तै आगामी दिनमा हामी अझै अगाडि बढ्यो भने यस्तै सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला होइन भन्न चाहन्छु। गीत सङ्गीतलाई त माया गरिराख्नु भएको छ, अझै यहाँको साथ सपोर्ट हौसलाले हामी राम्रा राम्रा गीत सङ्गीत बजारमा ल्याउन पाऊँ, राम्रा राम्रा दोहोरीहरू गाउन पाऊँ। तपाईँको साथ सपोर्ट रहिरह्यो भने होइन, हौसला रह्यो भने त्यही नै भन्न चाहन्छु।
दिदी के छ अन्त्यमा?
अन्तिममा यो बर्खाको टाइम होइन, पानीमा रुच्दै आएर हामीलाई सबैको सामु देखाइदिनु भयो, त्यसको लागि धन्यवाद। ओके पर्दा टिभीको होल युनिटलाई thank you भन्न चाहन्छु। विशेष गरी त अझ पर्दा पछाडि बसेर हामीलाई राम्रो देखाइदिनु हुने क्यामराम्यानलाई धन्यवाद दिन चाहन्छु।
हस्।
हस् हस्, thank you so much.
Okay, thank you so much, thank you.